अब पहिला गाउँदा यत्रो भाइ होइन, यत्रो भाइ लिएर गएको अहिले यत्रो भएछ के, अनि कस्तो अप्ठ्यारो फिल भयो मलाई त है।
ल है, ओहो नि, ल है, ल ल ल, ओहो हो नि।
पहिला यस्तो गरेको भाइ अहिले यस्तो गर्नुपर्ने भएछ।
एकदम खुसी लाग्यो दिदीसँग गाउँदा। सधैँ दुःखको योभन्दा पहिला पनि सबैले रुचाइदिनु भएको थियो, सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान छ।
हे घरमा दुःख भएछ कि बेगर छौ, भएछ कि बेगर छौ, पढाइ पुरा गर्छौ कि के गर्छौ, फुलमा भमरा।
दुखी आत्मा आएनन् समाउन, आएनन् समाउन, बरु विदेश जान्छु म कमाउन, फुलमा भमरा।
हे सम्म बाटो मेरोलाई भिर भएछ, मेरोलाई भिर भएछ, त्यही त बाबु झन् धेरै पिर भएछ, फुलमा भमरा।
रोगी आमा मन छैन हिँड्न नि, मन छैन हिँड्न नि, सक्या छैन औषधी किन्न नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
समग्र हाम्रो देशको परिवेश र परिस्थितिलाई एकदमै छर्लङ्ग हुने गरेर आजको यो दोहोरी प्रस्तुत गरिदिनु भएकोमा कलाकार दिपिका बयम्बु, यसै गरी प्रिन्स लम्साललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यहाँहरूले हामीलाई सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोके टेलिभिजन, सारङ्गी संसार फेसबुक पेज र सुनसहरी एफएम 101.5 मेगाहर्जबाट हामीलाई एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ। तमाम हाम्रा सङ्गीतप्रेमी दर्शक श्रोता समक्ष फेरि पनि हार्दिक सम्मान अनि न्यानो माया प्रदान गर्न चाहन्छौँ। सारङ्गी संसारका हरेक भागहरूले यहाँहरूले दिएको मायासँगै हामी उत्साहित हुँदै निरन्तर हाम्रो कार्यक्रम अगाडि बढाइरहेका छौँ र विशेष गरेर आजको भागमा हामीसँग यस्तो प्रतिभाहरू हुनुहुन्छ जसलाई सारङ्गी संसारमा देख्दा एकदमै गर्वले यो छाती फुल्ने गर्दछ, जसले सारङ्गी संसारलाई दिएको योगदान कुनै पनि मूल्यमा महसुस गर्नै सकिन्न, कुनै पनि कुराबाट त्यो हामीले उहाँहरूको गुण र ऋण तिर्न सक्दैनौँ। यति हो कि हामी निरन्तर छौँ, उहाँहरूसँग जोडिन पाऊँ, निरन्तर उहाँहरूका प्रस्तुतिहरू ल्याइराख्न पाऊँ जस्तो मात्रै लाग्छ मलाई। विशेष गरेर सारङ्गी संसारको अहिलेसम्मका हाम्रा जति भागहरू बनेका छन्, सर्वोत्कृष्ट भाग हाम्रो आजको यो जोडीले गाएको गीत टप वानमै रहेको छ भन्दा पनि फरक पर्दैन। हाम्रो दिपिका बयम्बु बहिनी हुनुहुन्छ, पाल्पाली चेली हुनुहुन्छ, सारङ्गी संसारको अत्यन्तै दरिलो खम्बा हुनुहुन्छ, धेरै गीतहरू गाउनुभएको छ, सारङ्गी संसारको स्टुडियोमा धेरै पसिना बगाउनु भएको छ र साङ्गीतिक क्षेत्रमा निरन्तर लागि पनि राख्नु भएको छ। आज फेरि यहाँलाई स्वागत गर्न चाहेँ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न रूपी सिन्जाली बहिनी हुनुहुन्छ, यसै गरी प्रतिमा विश्वकर्मा, रमिला विश्वकर्मा, सोनिया पुन बहिनी हुनुहुन्छ, यसै गरी सङ्गीता ढुङ्गेल, रबिना विश्वकर्मा, यहाँहरू सबैलाई स्वागत छ। यसै गरी आज यहाँले चिनिराख्नुहुन्छ, देखिराख्नु भएको छ, हेर्दा हेर्दै हर्लक्क बढेर एसई दिएर एकदमै फुर्सदिलो भन्नुभएको छ अहिले बल्ल। यहाँको यो पढाइको व्यस्तताले गर्दा पनि हामी बिचमा अलिकति यहाँको साङ्गीतिक यात्रालाई, साङ्गीतिक कार्यक्रमलाई हामीले जोड्न अलिकति असमर्थ भयौँ र अब भने निरन्तर रहनेछ।
प्रिन्स लम्साल हुनुहुन्छ स्याङ्जाबाट, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त राजकुमारजी हुनुहुन्छ यता रिजन र मेरो आफ्नै भाइ ताराकान्त, साथमा हाम्रो रामचन्द्र बुवा, यसै गरी खेम नेपाली बुवा हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। आज पहिलोचोटि हाम्रो खेम बुवा सारङ्गी संसारमा पाइलो पार्नु भएको छ। एकदमै सर्वप्रिय कलाकार हुनुहुन्छ, एकदमै गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ। हामीलाई सोध्नुहुन्छ घरिघरि, कमल बाबु कहिले छ सुटिङ, लौ न एकचोटि आउनु पर्यो भनेको धेरै वर्ष भयो, आज नसोधिकनै आउनुभयो। फेरि यो यसरी पनि जोड्दो रहेछ। हाम्रो रामचन्द्र बुवाले चाहिँ चट्ट लिएर आउनु भएको छ। यो यस्तो संजोग जुरिराखोस्, यसरी भेटाउन पाइराखियोस्। दुई दिनको जिन्दगी मरिलाउनु केलै न छ र होइन, बाँचुन्जेल हाँसो रमाइलो गर्ने हो। यसै गरी वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे बागलुङबाट हुनुहुन्छ, बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट, मादलमा सन्देश अधिकारी हुनुहुन्छ बर्दियाबाट, ढोलक तबलामा हुनुहुन्छ दीपक समीप अर्घाहाँचीबाट, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट, यसै गरी मादलमा हुनुहुन्छ गोविन्द परियार रोल्पाबाटै, किबोर्डमा हुनुहुन्छ गेम थापा मगर प्युठानबाट र सारङ्गीमा म आफै रहेको छु। क्यामेरामा पदम लगुन, लक्ष्मण लगुन र पवन विश्वकर्माको टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागत गर्दै आजको दोहोरीको मेलो अगाडि बढाउँछौँ। असाध्यै कालजयी लोकदोहोरीका स्वर्णिम काल अनुभूत गर्नुभएका आदरणीय अग्रज सर्जक स्रष्टा हुनुहुन्छ, कालजयी गीतका सर्जक आदरणीय भगवान भण्डारीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फुलमा भमरा आउँदै गर निर्माया माया नमार धौलागिरी डिजिटल नेपाल युट्युब च्यानलमा रहेको छ। आदरणीय अग्रज सर्जक स्रष्टा भगवान भण्डारीको लय शब्द रहेको गीत राजु परियार, भगवान भण्डारी र लक्ष्मी नेपालले गाउनुभएको छ। यहाँहरू सम्पूर्णप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
दिन काट्छौ रे जहिले निरुँदै, जहिले निरुँदै, ढोगरे हाई दिदीको पाउँछु दाइ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, जहिले निरुँदै, जहिले निरुँदै, साथी, गाउँघर र साथी, तिम्रै आशिक छ मेरो शिरमाथि, फुलमा भमरा आउँदै गर माया, माया नमार, गाउँघर र साथी, गाउँघर र साथी, तिम्रै आशिक छ मेरो शिरमाथि, फुलमा भमरा आउँदै गर माया, माया नमार, आउँदै गर माया, माया नमार।
हे नाकमा सिगान लिन्थ्यो पहिले त, लिन्थ्यौ पहिले त, कति ठुलो भएछौ अहिले त, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, लिन्थ्यौ पहिले त, लिन्थ्यौ पहिले त, कति ठुलो भएछौ अहिले त, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
उमेरसँगै बुझ्ने भए जान्ने भए, बुझ्ने भए जान्ने भए, मैले पनि घर व्यवहार धान्ने भए, फुलमा भमरा आउँदै गर माया, माया नमार, बुझ्ने भए जान्ने भए, बुझ्ने भए जान्ने भए, मैले पनि घर व्यवहार धान्ने भए, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे सम्झिरथे मै घरि घरि, मै घरि घरि, झुल्कियो त केही खबर नगरी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मै घरि घरि, मै घरि घरि, झुल्कियो त केही खबर नगरी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
माइतै आइनौ तिमी त बेपछि, तिमी त बेपछि, मै भेट्न आए पछि फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, तिमी त बेपछि, तिमी त बेपछि, मै भेट्न आए पछि, फुलमा भमरा आउँदै गर राम्रै भयो परीक्षा मेरो, परीक्षा मेरो। पैसा थिएन भएको थियो अप्ठ्यारो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। राम्रै भयो मेरो परीक्षा मेरो, पैसा थिएन भएको थियो अप्ठ्यारो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे क्यार छौ बाबु गरिबी यस्तै छ, गरिबी यस्तै छ, मेरो पनि स्थिति त्यस्तै छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, गरिबी यस्तै छ, गरिबी यस्तै छ, मेरो पनि स्थिति त्यस्तै छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
खबर सुन्दा बाउआमा रुनुभयो, बाउआमा रुनुभयो। ए भेना चुने परदेशी हुनुभयो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। बाउआमा रुनुभयो, बाउआमा रुनुभयो। भेना जुनी परदेशी हुनुभयो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे सम्म बाटो मेरोलाई भिर छ, मेरोलाई भिर छ, त्यही त बाबु झन् धेरै पिर छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मेरोलाई भिर छ, मेरोलाई भिर छ, त्यही त बाबु झन् धेरै पिर छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
पहिला जस्तो दुःख चाहिँ नहोला, दुःख चाहिँ नहोला। दुई चार पैसा पठाउनु होला, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। छैन होला, दुःख त नहोला। दुई
थियो दाम नपाई, भएको थियो दाम नपाई। उता दुःख पाएको छन् काम नपाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, भएको थियो दाम नपाई, भएको थियो दाम नपाई। उता दुःख पाएको छन् काम नपाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, हे आउँदै गर निर्माया, माया नमार।
लाग्छ दिदी कर्मले हारेको, कर्मले हारेको, कोले होला पत्र पारेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, कर्मले हारेको, कर्मले हारेको, होला पत्र पारेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे आफ्नाले झैँ के गर्छन् अरूले, के गर्छन् अरूले, फसाइहाले दलाली अरूले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, के गर्थे अरूले, के गर्छन् अरूले, फसाइहाले दलाली अरूले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, हे आउँदै गर निर्माया, माया नमार।
अहिलेसम्म अँध्यारै मुखै छ, अँध्यारै मुखै छ, दुखीलाई त जहाँ पनि दुखै छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, अँध्यारै मुखै छ, अँध्यारो मुखै छ, दुखीलाई त जहाँ पनि दुखै छ, फुलमा भमरा आउँदै गर झझल्को आउँछ, झझल्को आउँछ। आफ्नै भाग्य फुटेसी के लाउँछ फुलमा भमरा आउँदै गर निर्माया माया नमार झझल्को आउँछ, झझल्को आउँछ। आफ्नै भाग्य फुटेसी के लाउँछ फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार।
हे घरमा दुःख भछ कि बेगर छौ, भाछ कि बेगर छौ, पढाइ पुरा गर्छौ कि के गर्छौ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार भाछ कि बेगर छौ, भाछ कि बेगर छौ, पढाइ पुरा गर्छौ कि के गर्छौ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार ए आउँदै गर निर्माया माया नमार।
दुखी आत्मा आएनन् समाउन, आएनन् समाउन। बरु विदेश जान्छु म कमाउन फुलमा भमरा आउँदै गर निर्माया माया नमार आएनन् समाउन, आएनन् समाउन। बरु विदेश जान्छु म कमाउन फुलमा भमरा आउँदै गर निर्माया माया नमार आउँदै गर निर्माया माया नमार।
हे सुनाइहाले भेनाको कहानी, भेनाको कहानी, नजाऊ विदेश दुखै छ जानी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार भेनाको कहानी, भेनाको कहानी, नजाऊ विदेश दुखै छ जानी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार ए आउँदै गर निर्माया माया नमार।
हे कहिले आउलान् कुर्या छु दिन मैले, कुर्या छु दिन मैले। 2 वर्ष भोलिको दिन मैले फुलमा भमरा आउँदै गर निर्माया माया नमार कुर्या छु दिन मैले, कुर्या छु दिन मैले। 2 वर्ष उमेर छ दिदी, उमेर छ दिदी, जसो तसो कमाउला म दिदी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। उमेर छ दिदी, उमेर छ दिदी, जसो तसो कमाउला म दिदी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे अब धेरै दिमाग नलाउनु, दिमाग नलाउनु, लोनमै ट्याक्सी लिएर चलाउनु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, दिमाग नलाउनु, दिमाग नलाउनु, लोनमै ट्याक्सी लिएर चलाउनु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
विदेश जान्छु के गर्छु एक दिन, के गर्छु एक दिन, नेपालमा त भविष्य देख्दिन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। एक दिन के गर्छु एक दिन, नेपालमा त भविष्य देख्दिन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे भोलिको दिन के हुन्छ के बाबु, के हुन्छ के बाबु, बुढी आमा नछोड ए बाबु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, के हुन्छ के बाबु, होइन त के हुन्छ के बाबु, बुढी आमा नछोड ए बाबु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
न पिपलको न छाया बर्को छ, न छाया बर्को छ, ऋणी धेरै बिहाज नि चर्को छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। न छाया बर्को छ, न छाया बर्को छ, ऋणी धेरै मन छैन हिँड्न नि, मन छैन हिँड्न नि, सक्या छैन औषधी किन्न नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। मन छैन हिँड्न नि, मन छैन हिँड्न नि, सक्या छैन औषधी किन्न नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे रुन्छ मन बलियो बनी नि, बलियो बनी नि, केही सिप छैन जब गरम भने नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। बलियो बने नि, बलियो बने नि, केही सिप छैन जब गरम भने नि, फुलमा भमरा
आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हजुर, रुन्छ मन बलियो बने नि, केही सिप छैन जब गरम भने नि। समग्र हाम्रो देशको परिवेश र परिस्थितिलाई एकदमै छर्लङ्ग हुने गरेर आजको यो दोहोरी प्रस्तुत गरिदिनु भएकोमा कलाकार दिपिका बयम्बु, यसै गरी प्रिन्स लम्साललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला छोटो प्रतिक्रिया म प्रिन्स लम्सालबाट लिन चाहेँ। आज फेरि दिपिका बयम्बुसँग गाउँदा कस्तो अनुभूति भएको छ प्रिन्सलाई?
सर्वप्रथम त सारङ्गी संसार सबै सम्पूर्ण टिमलाई मेरो एकमुष्ट सम्मान छ। र आज दिदीसँग म धेरै लामो समयपछि गाएको छु। एकदम खुसी लाग्यो दिदीसँग गाउँदा। सधैँ दुःखको योभन्दा पहिला पनि सबैले रुचाइदिनु भएको थियो, सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान छ जति पनि दर्शकबिनहरू हुनुहुन्छ। र आज दिदीसँग गाउँदा एकदम खुसी लाग्यो। फेरि पनि यसरी नै गाउन पाऊँ दिदीसँग सधैँभरको लागि, यो भन्न चाहन्छु। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइलाई मेरो एकमुष्ट सम्मान यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। हिजो सुरुमा पहिलोपटक दिपिकासँग गाउँदाको प्रिन्स र अहिले गाउँदाको प्रिन्स हेर्दा त एकदमै अनौठो लाग्छ, उही प्रिन्स हो र जस्तो लाग्छ। तर समयले हर्लक्कै हुर्काएको छ, बढाएको छ, प्रगति पनि भएको छ। भर्खरै मात्रै एसई दिनुभएको छ। यहाँको यो पढाइसँगै साङ्गीतिक यात्रा अत्यन्तै सफल रहोस्, हाम्रो यो शुभकामना छ। यति बेला पनि म दिपिका बयम्बुतर्फ लाग्न चाहन्छु। आज कस्तो अनुभूति गर्नुभयो प्रिन्ससँग गाउँदा?
धेरै धेरै धन्यवाद छ कमल दाई। नमस्ते है सबैजनालाई फेरि पनि। अनि आज धेरै लामो समयपछि सारङ्गी संसारमा आएको म है। अनि अलि व्यस्त व्यस्त पनि थिएँ।
हजुर।
अब कसले जानेको कुकुरको काम पनि हुन्न, फुर्सद नि हुन्न भने जस्तै जस्तै भएको छ। काम पनि छैन, फुर्सद नि छैन जस्तै भएको छ। र धेरै समयपछि यहाँ आएर यसरी गीत गाउने अवसर दिनुभयो कमल दाईले हिजो फोन गर्नुभएको थियो, दाईलाई धेरै धेरै धन्यवाद। सम्झिरहेको थिएँ तर मैले आउनु पर्ला, दाईहरूसँग भेटघाट गर्नु पर्ला भन्ने चाहिँ सोचिरहेको थिएँ। अनि अब भाइको के कुरा गर्ने, अब पहिला गाउँदा यत्रो भाइ होइन, यत्रो भाइ लिएर गएको अहिले यत्रो भएछ के, अनि कस्तो अप्ठ्यारो फिल भयो मलाई त है।
ल है, ओहो नि, ल है, ल ल ल, ओहो हो नि।
पहिला यस्तो गरेको भाइ अहिले यस्तो गर्नुपर्ने भएछ। ल अब यही हो, अब उमेर अनुसार भाइको बढ्दो क्रम पनि जारी रहेछ, अझै पढाइमा पनि त्यस्तै बढ्दै जानु, टप उचाइ हुँदै जाओस् होइन, अझै धेरै धेरै पढ्दै जानु होला।
हो हो
धेरै धेरै शुभकामना छ, यो दिदीको आशीर्वाद छँदैछ भाइलाई। र यसरी भेट्ला भन्ने मैले त सोचेको पनि थिइनँ, अनि भेट्ने मौका जुराइदिनु भएको छ सारङ्गी संसारले। हामी एकदम धेरै आभारी छौँ यो कुराको लागि चाहिँ। र धेरै पछि यहाँहरूले सारङ्गी संसारमा हामीलाई दिदीभाइलाई यसरी देख्नु पाउनु भएको छ, यहाँहरूले यतिन्जेल हेरेर साथ दिनुभएको छ। सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यहाँ साथमा बसेर बहिनीहरूले पनि धेरै साथ सपोर्ट दिनुभएको छ, उता बुवाहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अझै हाम्रो स्वरभन्दा पनि अझै मिठो बाजा बजाइदिएर साथ दिनुहुने हाम्रो दाजुभाइ सबैजनालाई, दाजुभाइहरू सबैजनालाई पनि म हृदयदेखि धन्यवाद। र क्यामेरामा बसेर त्यसरी खिचेर साथ दिनुभएको छ यहाँहरू, हामीलाई यस्तो नराम्रो मान्छेहरूलाई राम्रो राम्रो बनाइदिनु भएको छ ज्वाइँहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब आगामी दिनहरूमा पनि यसरी नै सारङ्गी संसार, मैले त भनिरहने नै गर्छ, सारङ्गी संसारको नियमित कलाकारै हो म। अब कहिले कहिले यहाँको व्यस्तता र कहिले आफ्नै व्यस्तताले गर्दा पनि परिस्थिति नमिलेर सब तपाईँहरूले चाहिँ यहाँ मलाई सारङ्गी संसारमा सधैँ देख्न पाउनुहुन्छ। धेरैले भनिरहनु भएको थियो किन दिपिकाको आजभोलि दोहोरी देख्न पाइएन, सुन्न पाइएन, गाउन छोड्नु भएको र भन्ने जस्तो कुराहरू गर्नुभएको थियो।
हो।
तर छोड्या छैन है, अन्त जान नभए पनि सारङ्गी संसार चाहिँ म जति व्यस्त भए नि आउँछु। यो मेरो आफ्नै थलो जस्तो लाग्छ मलाई चाहिँ, मेरै घर जस्तो लाग्छ। त्यही भएर पनि आगामी दिनहरूमा पनि यहाँहरूले सरासर देख्न पाउनुहुनेछ। अझै भाइसँग अरू एपिसोडहरू पनि गाउने अवसर मिलोस् भन्दै हजुरहरूले यतिन्जेल हेरेर साथ दिनुभएको छ। सबैजनाले सारङ्गी संसारलाई माया गर्नुहुन्छ, अझै धेरै माया गर्नुहोला, हाम्रो युट्युबतिर पनि गएर जोडिनु होला भन्दै अब बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद छ दिपिका बहिनीलाई। बहिनीको विषयमा धेरै व्याख्या वर्णन गर्नै पर्दैन, दर्शकले हाम्रो सुरुवाती दिनदेखि नै हेर्दै आउनुभएको छ, दिपिका बहिनीले गाएका गीतहरू सुन्दै आउनुभएको छ। पछिल्लो समय त्यही हो, अब कहिले कता व्यस्त, कहिले कता व्यस्त, कहिले को व्यस्त, कहिले को व्यस्त भएर थोरै हाम्रो भेटघाट पातलिएको। अब फेरि हामी निरन्तर आउने नै छौँ र यति दिनसम्म हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको